नबिल ब्याङ्क लिमिटेडले आज साउन 6 गतेदेखि 7% नबिल डिबेन्चर 2079 नामक ऋणपत्रको निष्कासन तथा बिक्री प्रक्रिया सुरु गरेको छ। यो ऋणपत्रको अवधि 8 वर्षको हुनेछ भने वार्षिक ब्याजदर 7% तोकिएको छ। बैंकले प्रति ऋणपत्र रु 1000 अङ्कित दरमा 3 अर्ब रुपैयाँ बराबरका 30 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। यसमध्ये 60% अर्थात् 18 लाख किता व्यक्तिगत तवरबाट बाँडफाँड गरिनेछ र बाँकी 40% अर्थात् 12 लाख किता सर्वसाधारणका लागि खुला गरिएको छ। सार्वजनिक निष्कासनमा छुट्याइएको ऋणपत्रमध्ये 5% अर्थात् 60,000 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। लगानीकर्ताले न्यूनतम 25 किताका लागि आवेदन दिन सक्नेछन् भने अधिकतममा सम्पूर्ण किताका लागि पनि आवेदन दिन मिल्नेछ। निष्कासन छिटोमा साउन 9 गते र ढिलोमा साउन 20 गते बन्द हुनेछ। बैंकको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। इच्छुक लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत आसबा सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थाका शाखाबाट सी आसबा प्रणाली प्रयोग गरी आवेदन दिन सक्नेछन्। ऋणपत्र निष्कासनका लागि गराइएको क्रेडिट रेटिङमा इक्रा नेपालले नबिल बैंकलाई इक्रा एनपी इस्युआर रेटिङ ए प्रदान गरेको छ, जसले वित्तीय दायित्व समयमै पूरा गर्न सक्ने सुरक्षित स्थितिलाई दर्शाउँछ। ब्याज रकम प्रत्येक आर्थिक वर्षको पहिलो र दोस्रो अर्धवार्षिक समाप्त भएपछि कर कट्टा गरी भुक्तानी गरिने व्यवस्था गरिएको छ।